सम्पूर्ण हाम्रो शुभचिन्तकहरूमा जय गुरु अनि गुड मर्निङ। आज फर्स्ट पिरियड बिहान हाम्रो घर लाउरेको डेली टेस्ट। एकदम नजदिक आएको एक्जाम नजदिक आएको कारणले गर्दाखेरि हामी एकदम मेहनत गरिरहेछौँ र योपालिको जति पनि नानीहरूले दर्द भोग्नु परेको छ, जो चाहिँ नानीहरू मेरिटमा नाम आएन, कारण रिटन टेस्टको कमीले गर्दाखेरि, रिटन कमजोरी भएको कारणले गर्दाखेरि नानीहरूलाई धेरै समस्या पर्यो। र हुन त हाम्रो घर लाउरेको नानीहरूलाई त केही समस्या परेन, फेरि पनि हामी सम्पूर्ण जति पनि पहाड तराईमा बसोबास गर्ने जति पनि हाम्रो जेन्जी पुस्ता जो चाहिँ लाउरे हुन्छु भन्ने जसले सपना बोकेको छ, उनीहरूले अब अहिले इक्जामको लागि प्रिपेयर गर्दैछ। नानीहरू पढ्नुहोस्, यही मौका छ, मौकालाई नचुकाउनुहोस्। फेरि बार बार यस्तो मौका आउँदैन। समयलाई हजुरहरूले पर्खिनुपर्छ, समयले तपाईँलाई कहिले पर्खिँदैन। मेरो बिन्ती छ तपाईँहरूलाई। र हाम्रो घर लाउरेको नानीहरू त यसरी मेहनत गरिरहेछ र जसको मार्क्स कम्ती आउँछ उसको फ्यान्ट्रोल सिस्टम छ। 50मा जस्तो मान्नुहोस् 40 आयो, 10 फ्यान्ट्रोलले गर्नुपर्नेछ। भाइ,
हजुर सर।
कस्तो हुँदैछ?
ठिकै हुँदैछ।
ठिकै हुँदैछ? ओके। भाइ, योपालि पास हुन्छ नि है?
हजुर सर।
60 एबभ आउँछ मार्क्स?
हजुर सर।
पक्का? कन्फिडेन्स? अच्छा भाइ साहिल, अब अस्ति त फेल भयो होइन, तर पनि आशाको त्यान्द्रो छ, बा फेरि नाम आउँछ कि होइन? पहिला हाम्रो कैजालेको एकजना नानी जिआरडीमा फेल भएर म फेल भएँ भनेर मेरिटमा नाम आएन भनेर आएको थियो। त्यसको 15-20 दिन बाद फेरि नाम आएको थियो होइन? र भगवान्माथि हामी बिन्ती पनि बिसाउँछौँ आज बिहानै होइन, तेरो नाम यहाँ घर घर आउने बित्तिकै आइहालोस्। कुरो बुझ्यो? आउँछ। यहाँ भगवान्सँग आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ। तर अहिले हामी के गर्नु पर्यो? लगेर मुन्ना भाइ, कोही बात छैन होइन? स्याबास, गुड। ल नानीहरू मेहनत गर्नुपर्छ बाबु हो। के कसो सर? बिग पार्टी मेहनत गर्नुपर्छ है।